50 लाखको लागु औषध चाहिँ यो बिक्री वितरण भनौँ न, यो सम्पूर्ण बिक्री वितरण गर्दा झन्डै यसको मूल्य चाहिँ 45 देखि 50 लाख पर्ने चाहिँ देखियो। र दुईजना हामीले चाहिँ पक्राउ गरेका छौँ, दुईजनालाई, एकजना। र पहिलो घटना चाहिँ यो नियन्त्रित लागु औषध ट्रामाडोलसहित दुईजना मानिस पक्राउ चाहिँ हामीले गरेका छौँ। यो दुईवटा विषयमा आज हामी जानकारी गराउन गइराखेका छौँ। र पहिलो घटना चाहिँ यो नियन्त्रित लागु औषध ट्रामाडोलसहित दुईजना मानिस पक्राउ चाहिँ हामीले गरेका छौँ। मिति 2081 4 16 गते अन्दाजी 15:30 बजेको समयमा कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 9 न्यु रोड स्थित रहेको दीप दर्शन होटलमा अवैध लागु औषधको कारोबार भइराखेको छ भन्ने सूचना चाहिँ प्राप्त हुन्छ। र प्राप्त भइसकेपछि लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 8 न्यु रोड स्थित रहेको होटल दीप दर्शनमा खटी गई शङ्कित मानिसलाई सोधपुछ एवं चेक जाँच गर्ने क्रममा यो तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 थाई वतन भएकी वर्ष 37 की इन्दु देवी श्रेष्ठले भाडामा लिई होटल दीप दर्शन सञ्चालन गर्दै चाहिँ रहेको रहेछ। र त्यही होटलको साइडमा एउटा सानो फार्मेसी पसल जस्तो पनि चाहिँ त्यहाँ खोलेको, तर बोर्ड सोर्ड चाहिँ त्यहाँ के पनि भनौँ न बोर्ड नलेखिएको र होटल र यो के अरे औषधि पसल सँगसँगै चाहिँ रहेको र त्यो औषधि पसल त्यहाँ चाहिँ लुकाइ छेपाइ राखेको अवस्थामा यो ट्रामाडोल र यो के अरे टपेन्डाडोल है, टपेन्डाडोल यो चाहिँ अहिले नेपाल सरकारले अहिले प्रतिबन्धित औषधिको रूपमा लिस्टिङ गरिसकेको अवस्था छ। यो औषधि, यो लागु औषध अहिले त लागु औषधको क्याटेगोरीमा यो परिसकेको छ होइन। र यो 43,200 ट्याब्लेट चाहिँ हामीले बरामद चाहिँ गरेका छौँ। र हिजो उहाँहरूलाई मैले पनि सोधपुछ गरेका थिएँ। त्यो सोधपुछ गर्ने क्रममा यो कतिमा बेच्नुहुन्छ भन्दा यसमा चाहिँ 100 ट्याब्लेट हुँदो रहेछ होइन, एउटा बट्टामा 100 ट्याब्लेट हुने र यो चाहिँ 10,000मा बेच्दो रहेछ, 10,000। त्यसरी चाहिँ हामीले अहिले यो हिसाब गर्दा चाहिँ झन्डै 45 देखि 50 लाखको लागु औषध चाहिँ यो बिक्री वितरण भनौँ न, यो सम्पूर्ण बिक्री वितरण गर्दा झन्डै यसको मूल्य चाहिँ 45 देखि 50 लाख पर्ने चाहिँ देखियो। र दुईजना हामीले चाहिँ पक्राउ गरेका छौँ, दुईजनालाई, एकजना इन्दुदेवी श्रेष्ठ जो चाहिँ यो होटलको पनि सञ्चालक र यो लागु औषध भनौँ न यो कारोबार गर्ने फार्मेसी चलाएर यो कारोबार गर्ने व्यक्तिलाई पनि समाएका छौँ। र उहाँकै साथबाट भनौँ न त्यही ठाउँबाट यो बिरौटा बस्ने पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा बस्ने सोही होटलको म्यानेजर है, उहाँ चाहिँ म्यानेजर, उहाँले चाहिँ यो बेच्दा बेच्दै होइन डिल पनि गरेको होइन, डिल पनि गरेको र बेच्दा बेच्दै हामीले रङ्गे हात उहाँलाई पनि पक्राउ गरेका छौँ। म्यानेजरको नाम चाहिँ मिलन पौडेल, वर्ष 25को मिलन पौडेल चाहिँ उहाँ हुनुहुन्छ। र यो 43,200 ट्याब्लेट छ। यो चाहिँ अहिलेसम्म पोखरामा कास्कीमा सबैभन्दा ठुलो लागु औषध बरामद गरेको जस्तो लाग्छ होइन। हाम्रो चाहिँ उहाँहरू पुरानो भनौँ न 6-7 वर्ष अघिदेखि यही लागु औषध बरामद भनौँ न नियन्त्रण गर्ने क्षेत्रमा काम गरिरहनु भएको छ। उहाँहरूको अनुभवमा पनि यो चाहिँ ठुलो परिमाण हो भन्ने लाग्छ। अब यसले हेर्नु त कति युवाहरूलाई चाहिँ यसले बिगार्ला होइन। यो चाहिँ अब 43,200 ट्याब्लेट भने त होइन 43,000 युवालाई चाहिँ एक दिन बिगार्ने भयो होइन। सबै 43,000 युवाले खायो भने पनि अब एक दिन चाहिँ सबै बिग्रिने अवस्था चाहिँ यसले देखायो। त्यो भएको हुनाले यो एकदमै डरलाग्दो अवस्था चाहिँ थियो। हामीले बरामद गर्न सफल भएका छौँ। यो औषधि होइन अस्ति यो वैशाख 30 गते, ए सरी जेठ 7 गते, जेठ 7 गतेभन्दा अगाडि यो लिगल थियो के, यो चाहिँ जस्तो डाक्टरको प्रेसक्रिप्सनमा यो बिक्री वितरण गर्न पाइन्थ्यो। अब अहिले चाहिँ प्रतिबन्धित, यसको साह्रै दुरुपयोग भयो भनेर चाहिँ जस्तो हामीले पनि विभिन्न ठाउँमा भनेका थियौँ होइन, नेपाल प्रहरीले पनि सुझाव दिएको थियो यो चाहिँ लागु औषधको क्याटेगोरीमा लिस्टिङ गर्नुपर्छ भनेर हामीले पनि सुझाव दिएका थियौँ। र त्यसैको आधारमा यो प्रतिबन्धित चाहिँ अहिले प्रतिबन्ध चाहिँ लागेको छ। यो चाहिँ नार्कोटिक ड्रगमा यसलाई राखिसकेको छ, समावेश गरिसकेको छ। अब चाहिँ यो बिक्री वितरण गर्न पाइँदैन, डाक्टरको प्रेसक्रिप्सन भए पनि बिक्री वितरण यो चाहिँ गर्न पाइँदैन। तर यहाँ धेरै फार्मेसी चाहिँ पसलहरूमा, औषधि पसलहरूमा यो चाहिँ बिक्री वितरण अझै भइराखेको भन्ने सूचना चाहिँ प्राप्त भएको छ। त्यो भएको हुनाले यहाँको मिडिया मार्फत म सम्पूर्ण औषधि व्यवसायीहरूलाई चाहिँ यो तुरुन्तै डिस्पोज गर्न, निकाल्न, किनकि भोलि हामीले चाहिँ पक्राउ गऱ्यौँ भने फेरि कानुनी कारवाही हुन्छ। त्यो भएको हुनाले यो यदि छ कसैको पसलमा भने यो चाहिँ बिक्री वितरण त गर्नै पाएन, होइन? र आफैले त्यो भएको स्टक पनि, यो पनि स्टक हो भन्ने बुझिया छ, होइन? पहिलेको स्टक हो, अहिले खरिद गरेको होइन भन्ने खालको उहाँले भन्नुभएको छ। त्यो भएको हुनाले यो चाहिँ कसैको कुनै पसलमा अझै स्टक छ भने त्यो चाहिँ हटाइहाल्नु पर्यो, होइन? कानुनी कारवाहीबाट बस्ने हो भने हटाउनु पर्यो, अब कानुन बमोजिम कारवाही भोग्ने हो भने त अब राख्नु पर्यो, होइन? यो चाहिँ सम्पूर्णलाई म जानकारी।
यो पहिलाको स्टक माल चाहिँ किन होटलमा लगेर राखेको होला? किन राख्नु त्यो चाहिँ?
अब यसलाई 10,000, होइन?
ए, बेच्नैका लागि हो।
हो, यसलाई 10,000मा बेच्दैछ उसले भनेपछि अब के को लागि राख्ने? पैसाको लागि राख्ने, बढी पैसा कमाइने हो, होइन? त्यही
पक्राउ गर्नुपर्ने कारणै त्यही हो।
हिजो स्वीकृति हुँदाखेरि यो मेडिकलमा स्वीकृति हुँदाखेरि डक्टरको प्रेसक्रिप्सनले बेच्दाखेरि चाहिँ यसको मूल्य कति पर्दो रहेछ सर?
कारणै त्यो बेला त ठ्याक्कै मलाई अहिले जानकारी चाहिँ
हजुर,
त्यही लेखाएको छ चाहिँ, त्यहीँनिर लेख्छ सर, त्यहाँ यतापट्टि
भएन, तर यी लेखेका छ पख्नुहोस् है।
175।
ठ्याक्कै
हो, ल 350।
350 35 पऱ्यो।
जम्मा 350 रुपियाँ।
यो चाहिँ एक पत्ताको होइन, यो पुरैको 10 ट्याब्लेट
10
त्यसको 350 रुपियाँ पऱ्यो।
हो,
अहिले जुनलाई 10,000 भन्दैछ होइन, त्यही हो।
10,000।
यो त एउटा सानो मात्र भयो। अब तपाईँहरूले यसको पछाडि पनि ठुलै हात होला। हामीले कहिले देख्न पाइन्छ कि
त्यो हामी अनुसन्धान अब भर्खर अब हिजो समायौँ, थप अनुसन्धान भइरहेको छ, होइन? अब उहाँहरूको नेक्सस चाहिँ कहाँ कहाँसम्म छ, होइन, त्यो हामी पत्ता लगाउँछौँ र पछि पत्ता लगाइसकेपछि
खास ठ्याक्कै
खासै के को औषधि रहेछ यो?
यो पेन किलर होइन,
एनाल्जेसिक पेन किलर sir, analgesic
analgesic pain killer.
Pain killer
यो चाहिँ अब ठ्याक्कै अब हामी त्यो चिकित्सक नभएको हुनाले ठ्याक्कै चाहिँ हामीलाई थाहा छैन, यसको दुरुपयोग भएको चाहिँ थाहा छ।
दुखाइ।
यो लागु औषध हो।
सब लागु औषध रे, सब लागु औषध।
यो 50 एमजीको होइन, एउटा 75को छ, एउटा 50को छ, एउटा 100को छ।
यहीँको नाम सुनेर ठिकै रहेछ भन्ने कुरा चाहिँ।
जुन खाए पनि त्यही हो, लाग्ने
यो
टेनाट भन्ने एउटा 100 एमजी पनि छ।
यस्तो हो नि, यो राज्यले प्रतिबन्ध लगाएको औषधि होला नि त। लागु औषध हुने त लागु औषध होइन, प्रतिबन्ध लगाएको चिज हो।
अहिले पनि त्यही
पछि एसपी आउनुहुन्छ कि डिएसपी उहाँको खिच्ने नि।
हाइड्रोक्लोरिक क्याप्सुल हो यो चाहिँ, अहिलेको चाहिँ ट्याब्लेट। हजुर।
बसौँ सर, यता बसौँ बसौँ।